पर्सी नेटवर्क हेर्न कै लागी।
भक्त प्रधानजी, उहाँले चाहिँ हामीलाई यो गीत चाहिँ एज अ गिफ्ट दिनुभएको हो। उहाँ युएसमा हुनुहुन्छ होइन, सो उहाँलाई पनि सपोर्ट गरिदिनु होला। यो एउटा नेपालीको छोरोले विदेशमा बसेर गीत गाएर धुर्मुस सुन्तलीलाई पहिला चाहिँ यो कसरी आएको थियो भने यो सङ यो भिडियो गर्नको लागि मात्र भनेर उहाँले अफर गर्नुभएको थियो कि, अनि त्यो गरेर अनि हामी के गर्ने भन्ने भइरहेको थियो, त्यो टाइम निकालेर गीत मन परिरहेको थियो। अनि लास्टमा हामीले यो चाहिँ सिरियलको रूपमा बनाउने भनेर मुभीमा जाने भइसके पछाडि यो गीतलाई नै राख्नु न त भनेर राखेको गीत र उहाँ भाइले चाहिँ हामीलाई हजुरहरूलाई यो मुभीको लागि र हजुरहरूले जुन किसिमको एउटा काम गर्नु भएको छ र हजुरहरू मनपर्छ भनेर यसरी गिफ्ट दिनुभएकोमा भक्त प्रधान भाइलाई पनि thank you so much भन्न चाहन्छु।
अन्त्यमा एउटा क्वेसन गर्छु कुञ्जनाजी, एउटा क्वेसन ल।
र नेपालीको छोरोले यसरी गाएको छ, सपोर्ट गरिदिनु होला है सबैजनालाई, त्यो पनि भन्न चाहन्छु। हजुर
जस्तै योभन्दा अगाडि जसरी सेन्टी भाइरस निकाल्नुभयो त्यसमा चाहिँ अलिकति हतार हतार भयो, टाइम पुगेन भनेर अपेक्षित परिणाम निकाल्न सकेन भनेर पछि प्रतिक्रिया आयो तपाईँहरूको पनि होइन।
हजुर
यसमा चाहिँ हजुरले कतिको टाइम दिनुभएको छ, सफलताको कतिको अपेक्षा आशा छ यसमा?
एकदमै यो चाहिँ कस्तो भन्दाखेरि आफूलाई चित्त बुझ्दो काम भयो भने हरेक कुराहरूबाट सन्तुष्टि मिल्छ। यो चाहिँ एकदमै चित्त बुझ्दो काम निस्केको छ, किनकि धुर्मुस चाहिँ आफै इन्भल्भ भएर हामी आफै नै इन्गेज भएर र एउटा टिम, एउटा भनौँ न कोर टिम लिएर धेरै ग्रान्डर रूपमा पनि यो सुटिङ स्पोटमा पनि गएन, जस राम्रो भएको छ र चित्त पनि बुझेको छ यो काम।
पर्याप्त टाइम खर्च भएको छ यसमा।
एकदमै हामीले इफोर्ट आफ्नो आफ्नो ठाउँबाट सबैजनाले आफ्नो इफोर्ट लगाएको छौँ हामीले।
म मर्छु कि क्या हो भन्ने फिल्म छ, त्यसमा मैले अभिनय गर्ने सुअवसर पाएँ। यिनीहरूले मलाई एकदम प्रेमले बोलाए, म गएँ। राम्रोसँग स्क्रिप्ट अलिकति छुच्चो छु म, स्क्रिप्ट अलिकति चाँडो चाहिन्छ, मेरो डेटहरू के हो म अलिकति बुझ्ने गर्छु अलिक अगाडि नै। मन पर्यो, एकदमै राम्रोसँग काम गरियो। र मैले तपाईँहरूको शुभेच्छा, तपाईँहरू सबैजनाको शुभेच्छाकै कारणले होला, सबै पब्लिकहरूको आशीर्वादले होला, मैले 140 वटा भन्दा बढी फिल्म खेल्ने मौका पाएँ। तर मलाई धेरै कम स्क्रिप्टहरू चाहिँ मनपर्छ। भन्न खोजेको के भने केही केही कुरा मिलाउन पाए हुन्थ्यो, केही केही गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ। तर यो एउटा स्क्रिप्ट यस्तो मलाई लाग्यो कि मैले काहीँ केही मिलाउनै परेन, एकदम सरर बगेको सबै कुरा त्यसमा छ। अनि धुर्मुस र सुन्तलीले आफ्नो यो सामाजिक सेवा, राष्ट्रको सेवामा लागेको भएर आफ्नो कला भन्ने कलाबाटै यिनीहरू उठेका हुन् र कला चाहिँ कता कता लुकिरहेको थियो, यिनीहरूभित्रबाट कता कता डिस्टर्ब पनि भइरहेका थिए। किनभने कला भन्ने चिज उतै ईश्वरकै दरबारबाट लिएर आइन्छ, यहाँ कसैले पनि डेभलप गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो उनीहरूले बनाउँदाखेरि उनीहरूले अरू यो सामाजिक सेवा गर्ने जति पनि कार्यहरू गरिरहेका थिए त्यसमा पनि ऊर्जा मिलेको जस्तो महसुस गरेको छु मैले। खुसी भएका छन् यिनीहरू र त्यहाँ बसुन्जेल साह्रै रमाइलोसँग कुनै कम्प्रोमाइज नगरिकन एकदम स्तरीय यो मुभी बनेको छ। म पत्रकार साथीहरूलाई यसबारे सबैलाई जानकारी दिएर गरिदिन हुन अनुरोध गर्दछु र यो मुभीको सफलताको कामना गर्दछु।
यो म त मर्छु कि क्या हो भन्ने फिल्म कसरी बन्यो, यो के हो, यो अन्त धुर्मुस सुन्तलीले फिल्म बनाएपछि त्यत्रो हल्ला हुन्थ्यो सेन्टी भाइरस बनाउँदाखेरि, त्यो बेला एकदम सुनसान भयो, एकदम तपाईँहरू गुपचुप तरिकाले फिल्म बनाउनु भयो, त्यो किन त्यस्तो पर्यो गुपचुप बनाउनलाई, र यो फिल्म कसरी जन्मियो, यसले के भन्छ, दर्शकले किन प्रतीक्षा गर्ने, सबै चिज एकैचोटि भनिदिनु न पहिला।
धन्यवाद विजय भाइलाई। टाइटल नाम छ म त मर्छु कि क्या हो। हाम्रो यो चाहिँ वेब मुभिज हो। फर्स्टमा चाहिँ हामीलाई कस्तो लाग्थ्यो, हामी सबैजना पेन्डेमिक सिचुएसनमा थियौँ नि त, त्यसले हेर्दाखेरि त विश्व नै शान्तमय अवस्थामा थियो। त्यो बेलामा हामी पनि अभियसली शान्त नै हुन्छौँ होइन। अनि यो शान्त मनभित्र चाहिँ अशान्तको एउटा कलाकारिता, त्यो भूत जुन छ नि, अब त्यो त हाम्रो भनौँ न बच्चा बेलादेखिको सिद्धरामजीको पनि मेरो पनि त्यो एउटा चाहिँ कलाकारिताप्रतिको त्यो प्यासन, त्यो इच्छा चाहना, त्यो आफ्नो करियर, त्यो सबै चिजको माया मोह हामीलाई जहिले पनि थियो। चाहे हामी जुन ठाउँमा जुनसुकै अवस्थामा जे काम गरिरहेको भए नि कलाकारिता त हाम्रो भनौँ न एउटा दिमागमा मन मस्तिष्कमा जहिले पनि बसिरहेको चिजै हो। र अहिलेसम्म आइपुग्दा पनि हामीलाई सम्पूर्ण नेपाली मनहरूले, नेपालीहरूले जहिले पनि धुर्मुस सुन्तली भनेरै चिन्नुहुन्छ। अहिले सायद अलिकति हामी एउटा सोसियल्ली एउटा एक्टिभिस्ट भएर काम गर्दाखेरि होला हाम्रो रियल नेम थाहा पाउनु भएको, नत्र भने कतिपयलाई अझै पनि थाहा छैन हामीलाई धुर्मुस र सुन्तली भनेरै माया गर्नुहुन्छ। त्यो टाइटल, त्यो उपनाम जुन किसिमले हामीले एउटा कलाकारितामा पाएको त्यो नाम छ, यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ भनेर जहिले पनि हाम्रो मन मस्तिष्कमा रहि नै रहेको थियो होइन।
र एउटा कन्टिन्यू हिसाबले चाहिँ हामीले कलाकारिता भनौँ न एकदमै चाहिँ फ्रिक्वेन्टली गर्न नपाएको चाहिँ 6-7 वर्ष नै भइसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझ यो पेन्डेमिक सिचुएसनमा चाहिँ कस्तो भने दिमागहरू कति खलबलिरहेको अवस्थामा हामीले लकडाउनमा बसेर सानो सानो सर्ट भिडियोजहरू त बनाइ नै रहेको थियौँ होइन, घरमा बसेर कहिले रङ्गशालामा बसेर काम त गरिरहेको थियौँ। अब मलाई नै भन्नुहुन्छ पर्सनली भने टिकटकमा भए पनि म रमाइरहेको थिएँ, आफ्नो कलाकारिता केही यसो व्यक्त गरिराखौँ भन्ने लाग्थ्यो। जहाँ हुन्छ जसरी हुन्छ आफू खुसी हुने कुराहरू र आफू काममा इन्गेज हुने काम त भइरहेको थियो। तर यो म त मर्छु कि क्या हो चाहिँ हामीले सीतारामजी र म सँगै बसेर यो लकडाउनको अवस्थामा चाहिँ हामी के गरौँ होइन। एक त हेर्ने हो भने अहिले पनि अब हलहरू विभिन्न भनौँ न ठाउँमा अब मान्छेहरू अझै पनि एउटा चाहिँ भनौँ न गुट भएर बस्न गाह्रो भइरहेको अवस्थामा चाहिँ अब हाम्रो फिल्म इन्डस्ट्री चाहिँ भनौँ न पहिलाको जसरी चलायमान अवस्थामा जान अझै पनि कठिनाइ भइरहेको कारणले गर्दाखेरि चाहिँ अब एउटा वेब मुभी मार्फत चाहिँ एउटा ओटिटी प्लेटफर्ममा गएर चाहिँ केही काम गर्ने कि, त्योभन्दा पनि पहिला अझ त हामीले युट्युबमै केही गर्ने कि धुर्मुस सुन्तली युट्युब च्यानलमा भन्ने भयो। तर केही कन्टेन्ट लेखौँ, केही थालौँ भनेर सीतारामजी र मेरो सल्लाह भयो। त्यसअनुसार चाहिँ त्यो लकडाउनको अवस्थामा अलिकति केही चाहिँ भनौँ न हामी एउटा टाइम दिन सक्ने, आफ्नो कलाकारितालाई टाइम दिन सक्ने अवस्थामा चाहिँ हामीले हाम्रो कलाकारिता र हामीलाई धुर्मुस सुन्तली भनेर जति पनि आउनुहुन्छ तपाईँहरूको कलाकारिता चाहियो, धुर्मुस सुन्तली तपाईँहरू हराउनु भएन भन्ने कमेन्टहरू हामी विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हेरिरहेको भएर चाहिँ त्यही एउटा स्वाद फेरि पस्किनुपर्छ कि क्या हो भनेर हामीले फर्स्ट सोच चाहिँ हामीले युट्युब च्यानलको लागि नै सोचेका थियौँ। त्यस पछाडि काम गर्दै जाँदा त्यो कन्टेन्ट यस्तो राम्रो भयो कि, त्यो स्टोरी यस्तो राम्रो भयो कि यो त एउटा फिल्मी ढङ्गले प्रेजेन्ट गर्नुपर्छ कि क्या हो भन्ने सोच लागे पछाडि अनि हामी अब कता फर्को मार्ने त भन्दाखेरि चाहिँ अनि त्यो ओटिटी प्लेटफर्ममा चाहिँ जोडिएर काम गर्नुपर्छ भनेर अनि त्यस पछाडि चाहिँ यो आधी घन्टाको सिरिज बनाउन लागेको चाहिँ अहिले आएर टेन्टेटिभली 2 घन्टाको एउटा मुभी चाहिँ बनेको छ होइन। त्यसरी नै आएको हो भन्नुपर्छ। हामी चाहिँ चितवनमै रह्यौँ, चितवनमै सुटिङ गऱ्यौँ। अब अहिलेको अवस्थामा हामी चितवनमै बसिरहेछौँ, घरै त्यही जस्तो भइरहेछ हामीलाई होइन। अनि टिमलाई, सम्पूर्ण टिमलाई चितवनमै लग्यौँ, त्यहीँ राखेर त्यहीँ सुटिङ गऱ्यौँ। यही नै हो।
भित्र गएर यहीँ हुनुहुन्छ, हलमा रिलिज गरे भए हुन्थ्यो नि त।
हलमै ठ्याक्कै हलमै रिलिज गर्ने सम्मको सोच अहिले अब छ नि त। हललाई चलायमान अवस्थामा अझै पनि ल्याउन गाह्रो भइरहेको अवस्था छ होइन। हलमा रिलिज त गर्ने पब्लिक आइदिनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ अब पहिला ओटिटीबाटै जाऊँ, अब त्यो पनि फर्स्ट एउटा हुन्छ नि अनुभव पनि बटुलिन्छ। अब सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो भने भोलि हामीले फेरि नेक्स्ट नेक्स्ट सिरिजहरू मुभिजहरू ल्याइरहन सक्छौँ होइन। त्यो पनि एउटा प्लेटफर्म हुन्छ नेपाली कलाकारलाई जसरी जीवित राख्ने, नेपाली कलाकारितालाई जसरी पनि नेपाली दर्शकमाझ लाने त एउटा चाहिँ राम्रो प्लेटफर्म हुन्छ जस्तो लागेर यसमा एउटा ट्राई गरौँ त, फर्स्ट ट्राई भनेर हामीले ट्राई गरिरहेका छौँ। हलको लागि पनि हामीले सोचेका छौँ, नसोचे होइन। नेक्स्ट काम गर्दा हामी फेरि हलको लागि पनि यदि भनौँ न भोलिको दिनमा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा नर्मल कन्डिसनमा ल्याएर चलायमान अवस्थामा अगाडि बढाउन सक्यो भने त गर्ने नै हो। त्यो त कलाकारिता हो होइन। त्यो हलमा हुन्छ कि ओटिटी प्लेटफर्ममा हुन्छ कि युट्युब च्यानलहरूमा हुन्छ कि काहीँ न काहीँबाट हामी काम चाहिँ गरिरहेको छौँ।
तपाईँलाई चाहिँ पहिलो फिल्ममा पनि त्यो एकदमै रोमान्टिक पाराको राम्री चिटिक्क परेकी नायिकाको रूपमा हेर्न पाएनन् दर्शकले होइन।
हजुर,
बाहिर तपाईँ राम्री भएर हिँड्नुहुन्छ, यसमा पनि त्यस्तै त्यस्तै देखियो, के यसमा पनि रहर पुरा नभएको तपाईँ?
यता व्यक्त। अब कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामीलाई जिन्दगीले यस्तो मोडमा ल्याइदियो कि आफ्नो लागि बाँच्ने भन्दा पनि धेरैचोटि चाहिँ सोचेर अर्काको लागि बाँच्ने पर्ने अवस्था आइसक्यो कि मैले केही खाँदा, मैले केही लाउँदा, मैले केही गर्दा मेरो लागि मात्र पर्सनली सोच्न चाहिँ पाइएन, सबैको लागि सोचेर गर्नुपर्ने रहेछ। अब मलाई सुन्तली नै मन पराइदिनुहुन्छ त मैले के गर्नु? मैले एउटा केही चाहिँ मैले भन्थेँ जहिले पनि, अब अलिकति त हामीले टाइम पनि दिन पाएनौँ, रिसर्च हुन्छ त्यसमा अध्ययन गर्नुपर्छ। कुनै पनि तपाईँले कुनै पनि पब्लिकलाई सुन्तलीबाट आउट निकाल्नको लागि मलाई कुञ्जना भनेर पहिला एउटा आइडेन्टिफाई गर्नु पऱ्यो कि पब्लिकले। जस्तो सुन्तली नै फतौरी भएछ, सुन्तलीले यस्तो गर्यो, सुन्तलीले उस्तो गर्यो, सुन्तली घरमा गयो, सुन्तलीले छोरीसँग फेसबुक लाइभ गर्यो, ए बाबा यो सुन्तली भन्ने चिज हटाउन गाह्रो छ नि त पब्लिकमा। पहिला सुरु त म कुञ्जना हो नि त, फर्स्टली त मेरो नाम, मेरो आफ्नो पर्सनल आइडेन्टिटी त कुञ्जना हो। तर मान्छेको यस्तो भइसकेको छ र हामीलाई माया गर्ने जनरल पब्लिकहरूले पनि सानो बच्चादेखि वृद्ध बा आमाले नि सुन्तली भन्नुहुन्छ क्या। सो त्यो हिसाबले गर्दा उहाँहरूले मन पराइरहेको क्यारेक्टरलाई नै पहिला प्राथमिकतामा दिउँ भन्ने चाहिँ हो। तर पर्सनली मेरो पर्सपेक्टिभ र मेरो आफ्नो पर्सनल लाइफ र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा गर्दा मलाई विभिन्न क्यारेक्टरमा गर्न एकदमै धेरै रहर थियो। र अघि भर्खर राजा राजेन्द्र भाइले भने जस्तो एक हिसाबले भन्यो भने म मैले फर्स्ट स्टार्टिङमा मैले जहिले पनि पहिला पहिला पनि मैले मिडियाहरूमा भनेको छु, मेरो बच्चा बेलदेखिको इच्छा चाहना भनेको मलाई हिरोनी बन्छु भनेर ऐना हेरेर एक्टिङ गर्ने, डान्स गर्ने। म एकदमै सानो बेलदेखि नै, मेरो छोरीको उमेरको बेलदेखि नै म एकदमै डान्स गर्ने, डान्स कम्पिटिसनहरूमा भाग लिने, स्कुल लाइफमा नै विभिन्न डान्स कम्पिटिसनमा भाग लिएर मैले अवार्डहरू लिएको छु, इन्टर स्कुल कम्पिटिसनहरू, जिल्ला स्तरीय कम्पिटिसनहरूमा होइन। तर एट the end यहाँनिर आएर चाहिँ हुन्छ नि, बरु सीतारामजीले नाच्न पाउनुभयो, मैले पाइनँ क्या। सो हुन्छ नि, अब कतिपय चिजहरूमा धेरै चिज मलाई आफूलाई व्यक्त गर्न मन लागेको कुराहरू अहिले मैले व्यक्त गर्न पनि सक्दिनँ। एकदमै धेरै इच्छा चाहना थियो होइन, एकदमै धेरै 6-7 वर्ष जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ के होइन। र 7 वर्ष ब्याक आउँदा कहिलेकाहीँ हेर्छु ऐनामा, ला म बुढी त भएन, ला मलाई रिङ्कल्स यता देखिन्छ, ला म भन्ने लाग्छ नि, अभियसली त्यो फिल हुन्छ। मलाई डान्स यति गर्न मन लाग्छ, सीतारामजीले डान्स सीतारामजीको छैन, अभियसली छैन, त्यो कुरा सबैलाई सबै चिज दिया हुँदैन। ममा क्यारिकेचर छैन, उहाँ क्यारिकेचर किङ हुनुहुन्छ मेरो लागि, मलाई एकदम मनपर्छ। तर हाम्रो दुईलाई नै एउटा प्यारलली जाँदाखेरि केही न केही चिज जिन्दगीमा एकअर्काको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हिसाबमा मेरो सायद डान्स केही गएको छ, त्यो मलाई एकदम फिल हुन्छ। र मेरो एउटा एजमा, एउटा टिन एजेसमा बन्न मलाई जुन हिरोइन बन्ने, एउटा मुभीलाई लिड गर्ने होइन, अनि भनौँ न एक हिसाबले स्ट्रङ लेडीको भूमिका निर्वाह गर्ने सोच थियो। अभियसली हुन्छ, त्यो जुन क्वेसन गरे जस्तो एकदम सोच थियो, तर ठिकै छ, सबै कुरा पब्लिकले रुचाइदिए अनुसारै जान पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि त हो, त्यो सन्तुष्टि मलाई छ। र यो मुभीमा पनि पब्लिकहरूले धुर्मुस सुन्तली हेर्न खोज्नु भएको छ, त्यही दर्शकहरूले भने उहाँहरूको लागि उहाँहरूलाई चित्त, मलाई कतिको चित्त बुझ्छ भन्दा नि लाग्छ कि उहाँहरूलाई चित्त बुझाउन सक्छु होला भनेर, त्यही अनुरूप यो मुभी बगेको पनि छ। सो हेर्दै जाउँ, इन फ्युचर फेरि पनि लिड रोल बा के हुन्छ होइन, गर्न पनि सक्छु, गर्ने चाहना पनि छ। यो मङ्गलसूत्र चाहिँ पहिला नलाइकन एकचोटि मुभीमा ढक्क देखिन चाहिँ रहर छ, नभएको होइन, तर पनि केही छैन। जीवनसाथी एकदमै राम्रो पाएको छु होइन, जिन्दगीभरको मङ्गलसूत्र मसँग छ। मुभीमा गर्न भनेको कहिले एउटा जस्तो किसिमको क्यारेक्टर पनि गर्नुपर्ने हुनसक्छ, म गर्छु पनि परिआएको खण्डमा। Thank you.
हामी रेडियो अडियोबाट प्रत्यक्ष प्रसारण पनि गइरहेका छौँ। यहाँहरूले प्रश्नलाई सकेसम्म माइकसँगै जोड दिनुभयो भने सजिलो। अनि पछाडि सुषमा केही छ प्रश्न? बिचमा चाहिँ के छ भने माइक त्यहाँ नजिकै छ, क्यामेराको माइक त्यहीँ छ, यता चाहिँ आउटपुट यता हुनाले गर्दाखेरि अडियो सुषमाको भिडियो सुन्तलीको आउला फेरि।
हेलो हेलो
अनि त्यो मिक्स गर्दाखेरि चाहिँ सुषमा र सुन्तली अगाडिको अगाडिको शब्द मात्रै निकाल्यो भने त अप्ठ्यारो हुन्छ।
बरु सुशीलाको विश्वास लाग्दैन होला मलाई, बरु श्वेतनाको विश्वास लाग्दैन होला, सीतारामजीको विश्वास छ भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुराहरू। र मैले टाइटल पनि म भनिदिउँ मलाई के लागिरहेको थियो भनेर, जस्तो दुनियाँले देखिरहेको हुन्छ, दुनियाँले भनिरहेको हुन्छ, किन म अलिकति बोल्छु पनि, अलिक फ्रेङ्कली बोल्छु पनि, सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ, यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइपको, अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ। अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि, सुन्तलीले फनी नचाहिरहेको छ धुर्मुसलाई हुन्छ नि। वास्तवमा यो म त मर्छु कि क्या हो, र स्पेसल यो गीतमा यो दुईटा केटीहरूले फनी नचाहिरहेछ धुर्मुसलाई, सुन्तलीले नचाएको छैन, यो चाहिँ एकदम 100% छ है। त्यही
श्वेतनाजी, तपाईँले सीताराम दाईलाई होइन कुञ्जनाको भाँडो फोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु भयो?
दाइ, यो क्वेसन कस्तो?
त्यो त्यही सोच के हो त, त्यसको सोच के हो भनेर सोच जसले बनाएको हो उहाँलाई सोध्नु पर्यो नि त हामीले त। म तपाईँहरू जति बाठो छुइनँ, मैले तपाईँहरूको अर्थ पहिले बुझेको थिइनँ सोद्धाखेरि।
नमस्कार सर्वप्रथम तपाईँ सबैलाई। र अघि सुशीलाजीले भन्नुभयो जस्तै मलाई पनि I feel very grateful, यो टिमको म पार्ट हुन पाएँ। यति ठुलो काम हो मेरो लागि, अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै हो यो। So thank you so much हजुरलाई, सरलाई, सुदीप सरलाई पनि। र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर, कतिपय कुराहरू हामीले दिँदिनँ भन्दा पनि गीतले माग्छ, क्यारेक्टरले माग्छ, कथाले माग्छ, होइन? शब्दले नमाग्ला कहिलेकाहीँ, शब्दमा कहाँ पानी खुवाउ भनेको छ र भनेर होला, तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ, त्यसले चाहिँ त्यो गर्नै पर्ने हुन्छ नि।
कथाले मागे धुर्मुस दाइ हो।
कथाले माग्यो। सो अब के कसरी माग्यो भनेर त अब हामी वेट गर्नै पर्छ है रिलिजसम्म। सो अहिलेलाई चाहिँ यति ट्रेलर जस्तै
यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्न आएको चाहिँ रिलिज कहिले होइन, अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पर्यो भने तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने, कहिले जाने?
अब त्यसको चाहिँ अब हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ, त्यस पछाडि अब हामी कसरी जाने होइन, अब एकदमै नजिकै हामी लाइक अब हामी एक महिना पनि कुर्दैनौँ होला, एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ। र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन, तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सहजी
ओटिटी पनि कुन भन्ने हुन्छ नि, ओटिटी पनि दुई तिनवटा धेरै अच्छा नेपालमै पनि छन् ओटिटी। ए ओके।
सबैतिर नै जे होस् सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ, किनकि धुर्मुस सुन्तलीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ, मन पराउनु भएको छ, अझ गाउँठाउँमा स्पेसल मन पराउनु भएको छ। सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ। टेन्टेटिभ त त्यही हो राजा राजेन्द्र, अरू के?
अब यहाँ दाइको कुरा सुनौँ, पल्लो दिदीको कुरा सुनौँ, अनि हाम्रो घनश्यामको कुरा सुनौँ। तपाईँको क्यारेक्टर ओके,
अहिले
यो फिल्ममा तपाईँ चाहिँ नक्कली प्रचण्डै हो या अरू के क्यारेक्टर हो तपाईँलाई क्वेसन?
घनश्यामजीलाई यो प्रश्न
अनि त्यसपछि दिदी र दाईलाई चाहिँ तपाईँहरूले यो फिल्मको कथा सायद तपाईँलाई थाहा छ होइन, अलिकति फिल्मको बारेमा भनिदिनु न। म त मर्छु क्या कमेडी नाम सुन्दा कमेडी लाग्छ, धुर्मुस सुन्तलीको हिट एउटा डाइलेक्ट पनि हो यो होइन, तर फिल्म चाहिँ के हो? दुईजना अनि आफ्नो के छ
प्रश्न मिसम्याच भयो।
पहिला कताबाट?
दाइ?
मबाट।
घनश्यामजीले तपाईँ प्रचण्ड हो कि होइन यति मात्रै बताउनु होला, यस अर नो।
म खोल्दिनँ, सस्पेन्स खोल्दिनँ, तर त्यो यस गर्नु मात्रैमा म बाँधिन चाहन्न, अलिकति त बोल्नु पऱ्यो नि मैले बेला। त्यो सबैभन्दा खुसी लागेको कुरा नै त्यो कि एउटा ब्रान्ड बनिसकेपछि सबैले त्यही मात्रै हो कि भन्ने हुँदो रहेछ। मलाई एकदम दुःख लागिरहेको थियो, यो क्यारेक्टरले मलाई कहीँ बाहिर जान दिएन भनेर दुःख लागिरहेको थियो। अनि मेरी बासेमा सँगै टिममा त्यत्रो समय गरियो सीताराम सरसँग, अनि क्यारेक्टरमा अनि उहाँहरूले चाहिँ मलाई फोन गरेर एउटा नयाँ क्यारेक्टर, त्यो क्यारेक्टर पनि अहिले नभनौँ, अब सस्पेन्सै राखौँ है, अब त्यो के रहेछ भन्ने कुरा हुन्छ। मैले अहिले हामी त्यो हेरौँ, ट्रेलरमै हेर्न सकिन्छ। र त्यसमा चाहिँ बोलाउनु भयो, म एकदम खुसी भएँ, ओहो यस्तो फरकमा पनि मलाई सोच्नु भएको रहेछ भनेर। पछि राम्रो पनि भयो भन्नुभएको छ। अब आशा गर्छु नयाँ क्यारेक्टरमा पनि मलाई स्वीकार हुनेछ। Thank you.
नयाँ क्यारेक्टर यता पल्लो दिदी, फिल्म के हो अनि तपाईँले चाहिँ यो फिल्ममा उहाँको आमा हो तपाईँ,
पहिला धन्यवाद। आमा त आमै हो म, दुई छोरीको उसो त तिन छोरीको आमा हो म।
तर त्यस्तो देखिनुहुन्न तपाईँ
धन्यवाद।
हजुरआमा देखिनुहुन्छ,
के चिया कफी के खानुहुन्छ?
अहिले खाउँ
अनि
तपाईँ आमा देखिनुहुन्न भनेर हजुरआमा देखिनुहुन्छ भन्न खोजे पनि त हुनसक्छ।
यता चिया यता झापड दिउँ जस्तो लाग्न थाल्यो अब। चट्ट यो फिल्मको विषयमा भन्नुपर्दा स्टोरी त सबै नभनौँ।
हल्का
हाम्रो विजयजीले सोध्नु भएको जस्तै अब धेरै वर्ष म उसको आमा भएर खेलेको, सीतारामको सासू भएर खेलेको, दर्शकले उसलाई सुन्तली मन पराए जस्तै मलाई उसको आमै मन पराउँछ र त्यसमा आमाको एउटा यस्तो राम्रो रोल निस्केपछि सीतारामले कुञ्जनाले मलाई अफर गर्यो। अब मेरी बासे खेलेर हुने हो कि नहुने हो भन्ने उनीहरूलाई अलिक कन्फ्युजमा थियो। मैले म एकदमै मलाई उनीहरूसँग खेल्न एकदमै रहर पनि थियो। उनीहरू टिममा सुरुदेखि काम गरेर मेरो बासेमा पनि जहिले पनि मिस गरेर सुन्तलीको आमा धुर्मुसको सासू भएर खेल्न पाउँदा एकदम खुसी लाग्यो। अरू चाहिँ नखोलौँ होला, म चाहिँ सुन्तलीको आमा नै हो फिल्ममा। फिल्मको विषयमा चाहिँ फिल्मै हेर्नुपर्छ।
तपाईँ आमामा यसरी डुबिसक्नु भयो कि दसैँमा भएर टिका लगाउन आउनुहुन्छ होला होइन? तिजमा बोलाउनु
उहाँ टिका लाउनु होइन,
भन्नु न भन्नु, नयाँ कथा हामीलाई गाउन
होइन, तिजमा पनि बोलाउनुहुन्छ होला होइन?
तिज मैले बनाउँदिनँ, तिजमा पनि म उसकै जान्छु, उसको घरमै जान्छु, दसैँ पनि उसकै घरमा जान्छु। दुईवटा छोरी लिएर उसकै गएर हामी रमाइलो गर्छौँ धेरै जस्तो चाहिँ उल्टो छ हाम्रो साँच्चै।
तपाईँ
वास्तविक कुरा भन्नुपर्दाखेरि
अनि पैसा लिन जाने हो त्यहाँ चाहिँ।
होइन होइन, लिन पनि होइन दिन पनि होइन, रमाइलो गर्न साँच्चै नै भनेको म दुईवटा छोरी लिएर जहिले पनि तिजमा पनि उसकै घरमा गएर रमाइलो गर्छु, दसैँमा पनि एक न एक दिन चाहिँ गइरहेको हुन्छु म।
तपाईँ पहिलो आमा त्यस्तो
त्यस्तो पहिलो आमा हो, साँच्चै नै हो। साँच्चै नै भन्नुपर्दा मेरो कान्छी छोरीले जहिले पनि भन्थ्यो, मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी बासी हेरेको थिएँ, जहिले पनि ममको तिनवटा छोरी है भन्थ्यो। मेरो दुईवटा दिदी छ, अहिले पनि भन्छ, अहिले पनि उसलाई दिदी जस्तै भन्न त आन्टी भन्छ, तर मेरो तिनवटा छोरी भन्न ठान्छ तिनीहरू उनीहरू छोरीहरूले मेरो।
ए ओके, त्यो रहर त थिएन नि पहिला।
त्यस कारणले गर्दा रहर त पाँचवटा छोरी बनाउने थियो मेरो,
सन्तानले डाँडा काँडा
पाँचवटा छोरी बनाउने रहर थियो, पञ्चकन्या गर्न सजिलो हुन्थ्यो भन्ने रहर थियो। अब तिनटैमा चित्त बुझाएँ, अब नातिनी आइसक्यो नि यता।
ए ओके,
अरू प्रश्नहरू साथीहरूसँग?
दाइलाई भने दाइको पनि अब दाइले एकदम मैले काम गरेका मध्ये धेरै फिल्म तपाईँले पैसाको लागि गर्नुभएछ भने बुझिहालियो होइन।
ए
होइन, बिल्कुल गलत हो।
किन
म रोलको लागि मेरो आजसम्म यो 39 साल मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपाली फिल्म इन्डस्ट्रीमा है।
कति वर्ष भनिस् नि त।
तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भोको हुन्छु।
तपाईँ डराउनु भएको छ?
स्पेसली सबभन्दा पहिलो केही काम गर्ने केही देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन। अब त झन् पब्लिकले मार्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ, के गर्नुभयो यस्तो, यत्रो वर्ष भइसक्यो, अब त यसरी नखेलिदिनुहोस्, खेल्नु भएन तपाईँले, यो मजा पनि आउँदैन।
हो,
त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको। अब म तपाईँलाई एउटा सर्टकटमा भनौँ, एज ए बिजनेसम्यानको रोल गरेको थिएँ एउटा राम्रो। र सिनेमाको रूपमा बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला पहिला हेरेर आइरहेछौँ नि, त्यही ढाँचाको त्यही आनन्द लिएर हलबाट बाहिर फर्किन्छन् होला यदि हलमा लाग्यो भने, या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक कृत्य हुन्छन्, खुसी हुन्छन् भन्ने मात्रै भन्छु।
ओटिटीबाट अझ सेन्टी भाइरसबाट निराश भएका दर्शक उसबाट खुसी हुन्छन्
एकदमै खुसी हुन्छन्, त्यो चाहिँ भन्न सकिन्छ।
धेरै नै धेरै नै खुसी हुन्छ।
होइन?
र कुञ्जना घिमिरेलाई मेरो प्रश्न यताबाट आयो।
Thank you.
जस्तो यो चाहिँ लेख्दाखेरि तपाईँहरू दुईजना मिलेर लेख्नुभयो, लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसपटक?
मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जस्तो चाहिँ अहिले। अब हामी एज अ सेलिब्रिटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला, पब्लिकले के खोज्नुहुन्छ होला भन्ने मन मस्तिष्कमा त्यही नै पर्छ।
ल क्वेसन फेरि मैले चेन्ज गरेँ, क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनुभयो?
होइन, पब्लिकलाई यो चाहिँ बिल्कुलै पब्लिकको लागि। यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन। अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त अब जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन। अब यो त पब्लिककै लागि हो, मैले भन्छु एट the and जसरी हुन्छ पब्लिककै लागि हो कि यति वर्ष काम गरियो होइन।
अब त क्रिटिक्स नै पब्लिक भयो, फ्रीमा हेर्न पाउनु होइन, टिकट काटेर त्यसमा पनि ओटिटीमा पैसा तिर्नुपर्छ।
पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अहिले त धेरै कुराहरू चाहिँ पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त। पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा। तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेको छौँ, जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ, त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि, हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुमसुमाउने आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउनुहुन्छ, ती पब्लिकको लागि पनि बनेको छ यो चाहिँ।
ती पब्लिकहरूलाई ओटिटीबाट हेर्न अलिक गाह्रो हुँदैन? ओटिटी अलिक बुझेको छैन अझै धेरैले,
हामी सकभर बुझाउने प्रयास गर्नेछौँ होइन। अब यसलाई लिएर जाउँ, किन फेरि बुझेको छैन भनेर त्यो ट्रेनलाई युजै नगऱ्यो, त्यो हामी त्यसमा हामी फड्कै नमाऱ्यो भने त कहिले पनि बुझिँदैन होइन। सो फड्को मारौँ, काम गरौँ, त्यस पछाडि अरू विभिन्न प्लेटफर्मबाट नै हामी जसरी हुन्छ ती माझमा पनि, ती पब्लिक माझमा पनि पुग्न चाहिँ पुग्छौँ। यसलाई बासी चाहिँ बनाउँदैनौँ
लास्टमा युट्युबमा आउँछ।
फाइनली।
र त्यति मात्रै पनि होइन, सिनेमा हलमा जान भन्दा पनि त्यो उमेर समूह, त्यो खालको व्यक्तिहरूलाई घरमै सहज हुन्छ होइन। आफूले नसके पनि छोराछोरीलाई पनि ओए निकाल देखा कहाँबाट हुन्छ खोजेर निकाल भनेर पनि हेर्न लाउनुहुन्छ, हेराउन लाउनुहुन्छ भन्ने पनि हुन्छ।
ओके, हो, यो मुभी चाहिँ हुनसक्छ।
त्यो हिसाबले यो होम डेलिभरीकै रूपमा पनि हेर्न सकियो, सिनेमालाई होम डेलिभरी गरियो अहिले।
यो मुभी चाहिँ भनौँ न, यो मुभी चाहिँ पुरानो भयो, अब यो चाहिँ यो स्टोरी कहाँबाट कहाँ फड्को मारिसक्यो, यो समाज कहाँबाट कहाँ पुगिसक्यो भन्ने छैन कि यो चाहिँ एभरग्रिन टाइपकै छ यो स्टोरी। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले जहिले पनि घर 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 दैलो कार्यक्रम पनि गर्न सक्छौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।